हरे कृष्ण, राधे राधे। म हजुरहरूलाई एउटा कुरा चाहिँ देखाउन चाहन्छु कि है, आज चाहिँ पानी कसरी आउँछ लाइभ इक्जाम्पल के म हजुरहरूलाई देखाउँछु कि है। उता पहाडमा हेर्नुहोस् कि है, यो पहाडबाट पानी आउँदैछ कि, पानी मस्त त्यो धुनी जस्तो परिरहेको नि, यतातिर पानी आउँदैछ र यतापट्टि बादल मात्र लागेको छ कि, यहाँभन्दा यता चाहिँ पानी परिरहेको छैन। र यता हेर्नुभयो भने त्यो पुरै पहाड अँध्यारो भइसक्यो कि पानी परेर के। अनि त्यो पानी चाहिँ बिस्तारै बिस्तारै आउँदैछ के, यतातिर आउँदैछ। र म अहिले चाहिँ हजुरहरूलाई के भनौँ भनेपछि लाइफ भनेको, जीवन भनेको पनि यस्तै हुन्छ। कुनै ठाउँमा चाहिँ बादल परेको जस्तै दुःख परिरहेको हुन्छ र कुनै ठाउँमा पानी परे जस्तै जीवन चाहिँ, जीवनमा कष्ट, समस्या र कुनै ठाउँमा कुनै व्यक्तिले खाना नपाएको, कुनै ठाउँमा कुनै व्यक्तिले राम्रो घाँस बाँस कपासको व्यवस्था नभएको जस्तै हुन्छ के। र कुनै ठाउँमा हेर्नु न, यहाँ बादल लागिरहेछ, यही ठाउँमा कुनै ठाउँमा मजाले घाम पनि लागेको छ है। तलतिर यो पहाडमा घाम पनि लागेको छ र माथिको पहाडमा खतरनाक पानी परिरहेछ नि। लाइफ यस्तै हो के, घरि के हुन्छ के हुन्छ बुझ्नै सक्दैन के। र यतापट्टि पछाडि हेर्नु न कस्तो मजा आएको छ के है। यो पनि त अद्भुत छ के, अद्भुतै छ। र मेरो घर साइडमा हेर्नु न, यो चाहिँ मान्छेहरू गाडिरहेको छ है। र यो चाहिँ चारैतिर रुखहरू छ नि, यो फुलको रुख हो। यो फुल कस्तो भनेपछि साकुरा भनेको अब खतरनाक त्यो हुन्छ के, त्यो हजुरहरूले के भनौँ भनेपछि फुल फुल्छ के 4 महिनाको बेलामा। अहिले चाहिँ पात त लगाइसक्यो, नत्र फुल फुल्ने बेलामा यो स्वर्गभन्दा नि राम्रो देखिन्छ के। र हेर्नु न, त्यो डाँडामाथि चाहिँ उज्यालो छ नि, यो उज्यालो डाँडामा चाहिँ घाम लागिरहेको छ र होइन, चारैतिर बादल परिरहेको छ, पानी आउँदैन जस्तो छ कि यता होइन। हल्का छिट्टा मात्र आएको थियो र छिट्टा एकैछिनमा बिलाइसक्यो र अहिले चाहिँ पानी आउँदैन जस्तो छ सम्भावना चाहिँ है। र म चाहिँ यहीँ त्यो पानी आउँछ दिनभरि त्यहाँ परिरह, त्यो पानी आउँछ खरि छिट्टा आउँछ होइन, आउँछ भनेर डर लागेर बाहिर निस्किरहेको छैन होइन। तर अब यहीँ घरबाट नै हजुरहरूलाई मेरो वास्तविक कथा। र यहाँको छत हेर्नु न, यस्तो टाइपको छत रहेछ है। माथि जाने ठाउँ छैन, जाने मिल्दैन क्या हो। एकचोटि गएर देखाउँ है, जान मिल्छ कि मिल्दैन है। मिल्यो भने ठिकै छ, मिलेन भने केही छैन गाइज है। म चाहिँ जान त हुँदैन। फ्रिज पनि छैन रहेछ, भर्याङै छैन, यहीँबाट अफ गरिदिएँ। र यता सानो सानो खेत, त्यो यता हेर्नुभयो भने यो पनि हाम्रो घर पछाडि चाहिँ लास गाड्ने ठाउँ हो होइन। र यो यहाँदेखि यति एरियामा छ र यता फेरि अर्को सानो एरियामा होला होइन। यो गाउँघरमा कसैको प्राइभेट पनि हुनसक्छ क्या, अब धनी मान्छे हुन्छ नि त, धनी मानिस हुनेहरूको चाहिँ आफ्नै प्राइभेट जग्गाहरूमा पनि हालेको हुन्छ क्या। र यहाँ चाहिँ लास गाड्नु पनि आफूले जग्गा किन्नुपर्छ क्या, नेपाल जस्तो अब हाम्रो त जलाइदिन्छ हाम्रो संस्कारमा होइन, तर यिनीहरूको संस्कारमा त गाड्ने रहेछ क्या। एउटा घर पनि हुन्छ जलाउने टाइपको र त्यहाँको माटो, त्यहाँको हड्डीहरू सङ्कलन गरेर गाड्ने पनि हुन्छ क्या। त्यही भएर अब त्यो माथि नजाउँ, हल्का पानीको छिट्टा आउँछ यार, के गर्नु गर्नु, बाहिर जानै मिल्दैन, बाहिर गयो भने ठुलो पऱ्यो भने गाह्रो छ। र मेरो घर उतापट्टि हेर्नु न, यो कस्तो राम्रो छ क्या है, सानो सानो घरहरू। र मलाई लास्टै मजा आउँछ क्या यो हेर्न के, म प्रायः जसो बाहिरै बसिरहेको हुन्छ नदी के। ओहो, हाम्रो गाउँ भएकै बाँध हुन्थ्यो है, त्यो बाँध हेर्नु न यो कस्तो मजाको छ क्या है, पुरैमा सिमेन्टी हालिदिएको हुन्छ क्या चारैतिर के, दुईतिरै के, त्यो नदीलाई यतिमै सीमित पारिदिएछ नि त, त्यो पनि राम्रो कुरा हो। ल गाइज देखो न, देखो न गाइज, नेपाली बहिनीहरू छ जस्तो छ है। नेपाली बहिनीहरू फर्स्ट टाइम देखेको है, फर्स्ट टाइम यो यहाँ आएपछि देखेको है, नत्र त होइन। जापानिज बहिनीहरू रहेछ, यता फर्किछि जापानिज बहिनीहरू रहेछ होइन। बहिनीहरूको यहाँको सबभन्दा ठुलो बिल्डिङ यो पनि रहेछ कि यो कुन कम्पनी रहेछ है। देखो न, बाहिर नि जान हुँदैन, भित्र नि जान हुँदैन। भित्र कति बस्नु, बस्दा बस्दा भएको मैले झ्याल चाहिँ खोलेको, जाली ल्याएर झ्याल खोलेर बाहिर हावा लिइरहेको छु। एसी चाहिँ अहिले नचलाएको, चिसो हावा आइरहेको क्या। ऊ त्यहाँ पानी परेर यहाँ चाहिँ चिसो, लास्ट चिसो हावा आइरहेको। अघिसम्म यहाँसम्म मात्र परिरहेको थियो पानी होइन, जुम गरेर देखाउँछु, ऊदेखि यहाँसम्म मात्र परिरहेको थियो नि, अहिले यहाँसम्म आइसक्यो के। र त्यो जति जति यता आउँछ नि, हल्का हावा आउँछ नि, उताबाट हावा आइरहेको क्या, त्यो हावा चाहिँ त्यो आफूलाई के छिट्टा हानिरहेको छ जस्तो अनुभव आउँछ क्या। त्यो पानीमा हावामा चाहिँ पानीको मात्रा बढी भएको जस्तो लाग्छ नि त कहिलेकाहीँ, त्यस्तै मलाई लागिरहेको छ। ल गाइस, अहिलेको लागि म बिदा लिन चाहन्छु। यस्तो यस्तो भिडियो म दैनिकी लिएर आउँदैछु हजुरहरूको लागि। र मेरो फेसबुकमा यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई फेसबुकमा फलो गरेर जानुहोस् र युट्युबमा हेर्दै हुनुहुन्छ भने युट्युबमा चाहिँ हजुरहरूले मलाई सपोर्ट गरिदिनु होला होइन। युट्युबमा खासै छैन, अझै 3 वर्ष भइसक्यो र खासै छैन क्या, त्यही भएर हजुरहरूले सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दै अहिलेको लागि म बिदा लिन चाहेँ। Bye bye.